एउटा व्हाइटमा एउटा रेडमा बनायो ल, दामी देखेछ है भाइ।
राम्रो छ त।
Thank you. ल रोटी अब फिनिस फिनिस हुनु लागेको रहेछ, सकिनु लागेको रहेछ। अब कतिवटा छ? दुईवटा
welcome
welcome Nepal. अनि सफल नेपालको यात्रा सफल भएर।
नेपालको यात्रा भएर निरोगी हुनु।
ल
यो त अब एउटै परिवार भएपछि मान्नु हुँदैन। जहाँ गएर खाएर आयो।
ल
यो मासु त बरु प्लेटमा
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सबैजना सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म मेरो घरमा हाम्रो फ्यामिली गेट टुगेदर र सम्धि भेटघाट कार्यक्रम छ। सम्धि भन्नाले मेरो दाईको सम्धि, मेरो छोरा सुबिनको ससुरा, विद्याको बाबा आमाहरू नेपाल घुम्न आउने क्रममा मेरो घरमा इन्भाइट थियो र उहाँहरू मेरो इन्भाइटलाई स्वीकारेर आउनुभएको छ। उहाँहरूको नेपाल यात्रा रमाइलो र सुखमय रहोस् भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर अनि कमेन्ट, मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। गुड मर्निङ, नमस्ते। अहिले म अमरसिंह मेला लाग्ने ग्राउन्डको ठिक अगाडि रेन्यू फ्लावरमा आएको छु, किनभने मलाई बुकी बनाउनु थियो, दुईवटा बनाउँदैछ भाइले। एकदमै राम्रो, नमस्ते, एकदम राम्रो खालको बुकी बनाउनु है भाइ, किनकि यो चाहिँ मेरो सम्धिराजहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई यसो वेलकमको लागि मात्रै, अरू त केही होइन, यो फुलको बुकी दिउँ भनेर हो।
नमस्ते दाइलाई, हस् त दाइ, मेरो दाइ, पुरानो दाइहरूलाई।
यो हो फुलको बुकी, एउटा बनिसक्यो, एउटा बन्दैछ। ल, यस्तो राम्रो मालाहरू फुलहरू पाउँछ, सबैजना आउनु होला, आएर भाइकोमा लिइदिनु होला। एउटा व्हाइटमा एउटा रेडमा बनायो, ल दामी देखेछ है भाइ।
राम्रो छ त।
Thank you. आज पनि रोटी हाल्न सुरु गऱ्यौँ हामीले। रोटी किन हाल्यो भन्ने कुरा हजुरलाई सायद थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। होइन, यत्रो ठिक्क हुन्छ, अलिकति आगो बढाउनु पर्छ कि। वाउ, रोटी आज जाम राम्रो भयो होला। छोरीले यता रोस खाँदैछिन्। कस्तो लाग्यो? पाकेछ? ठिकै छ। यता मम्मीले रोटी हाल्दैछ, दामी भएछ रोटी त। पाँच रोटी राम्रो भएछ, रोटी त सुरुदेखि राम्रो हुँदै गयो। अब मेलाको टटाङ र टुटुङ नै हुन लाग्यो, अब केही छिनमा मेला पनि सुरु हुन्छ। ए ल हाल्दै गर्नु है म अहिले। ल रोटी अब फिनिस फिनिस हुनु लागेको रहेछ, सकिनु लागेको रहेछ। अब कतिवटा छ? दुईवटा, दुई तिनवटा हुन्छ होला है। ल दामी भएर रहेछ रोटी त। लास्ट फाइनल रोटी। ल हामी हामीले हाम्रो सम्धि सम्धिनी मेरो जेठान र जेठानी दिदीलाई हल्का welcome गरेको छ हाम्रो घरमा। हजुरहरूको नेपालको यात्रा एकदमै शुभ रहेर मेरो सम्धि सम्धिनीहरू। हजुर, ल बालिदिनु
ओसिएको होला क्या?
ओसिया होला, ओसिएको भएर होला।
होइन, ओसियो भने यस्तो हुन्छ कि
किन?
त्यो त होइन कि, त्यो त यसरी राख्ने के।
किन भएन त हौ? दुइटै दुइटै हुन्छ।
न त त्यति गरेर त झिर्दै हुन्छ।
किन? ऐ ल ल दाइ, ल ल दाइ, ल welcome Nepal दाइ दिदी।
एकदम खुसी लाग्यो, भेट भयो हाम्रो नेपालको यात्रा एकदम शुभ रहेर एकदमै निरोगी रहेर।
भयो तपाईँको त गयो।
ल बाबा उता जानु न। Welcome Nepal. अनि
शुभ रहोस्, शान्ति रहोस्, सदा सर्वदा छाप प्लेट निकाल नानी।
सानो प्लेट म चम्चा लिएर आउँछु है।
दुईटा दुईटा निकाल, दुईटा।
ल।
जस्तै राम्रो, दाइ जस्तै राम्रो के खै लाग्छ अब।
ल दाइले दिदी।
हजुर दाइ।
एकदम यो के अरे प्रसाद हो, के अरे एकदमै निरोगी भएर नेपालको यात्रा एकदमै शुभ रहेर जति दिन बस्नुहुन्छ एकदमै सुखसँग अनि खुसीसँग रहेर हाम्रो सम्धि सम्धिनीहरू एकदमै निरोगी रहेर यही छ हाम्रो आशिष भनौँ या शुभकामना भनौँ है। ल।
सन्तान
चराको त माथि
रोग जति जम्मन नकाई प्लिहाए हो।
स्या स्या दिदी।
तपाईँले राम्रोसँग नेपालको यात्रा
सफल, नेपालको यात्रा सफल
निरोगी हुनुहोस् सबैभन्दा नि।
निरोगी रहनु पर्यो सबभन्दा।
हामी फेरि फेरि यसरी भेट्न पायो
सधैँभरि यसरी भेट्न पाएर हो। दाइ।
हुन्छ।
खै दिदी?
तपाईँले त बहिनी ज्वाइँ भयो नि त,
एकदम सबभन्दा ठुलो कुरा निरोगी रहनुहोस् है तपाईँहरू, एकदमै निरोगी रहनु पर्यो।
Welcome Nepal. निरोगी तसी सधैँभरि न्हैबा छ भने योसी।
हजुर।
निरोगी तसी सैँ भए योसी welcome Nepal.
हो त नि, ठिकै हो नि त। Welcome Nepal. Nepal बसुन्जेलसम्म एकदमै निरोगी, नेपालको बसाइ साथसाथ एकदमै के अरे निरोगी भाग्यमानी त तपाईँहरू त्यसै भाग्यमानी छ।
शान्ति तसी निरोगी छ।
वा भाग्यमानी पनि भाग्यमानी पनि म सबभन्दा ठुलो कुरो निरोगी हुनु पर्यो। होइन, निरोगी छ, निरोगी। ल।
म त अहिलेसम्म त दबाई किन त्यस्तो भयो।
हजुर, welcome Nepal. एकदम नेपाल बसाइ एकदम दिदीको राम्रो भएर खुसी लाग्यो भेट्न पाउँदाखेरि।
हो त नि।
भेटघाट गर्नु पर्यो नि, हामी त अब चिनजान गर्नु पर्यो नि।
म त भेटेको छैन।
ए, म त भेटेको छैन।
होइन, यो भिडियो रहेछ ल।
भिडियो पो भयो रहेछ।
ठिकै छ नि, भिडियो नै ठिकै।
राम्रो आयो।
हाम्रो दाइ दिदीहरूसँग भेट्दा एकदमै खुसी लाग्यो। सबभन्दा ठुलो कुरा भेट्न पायो कि धेरै समय कुरेर भने नि, होइन र दाइ? किनकि आउनुहुन्छ भनेको त पोहोरदेखि नै हो नि हजुरहरू, तर समय र परिस्थितिले गर्दाखेरि अलिकति टाढो भयो। फेरि पनि हामी भेट्न पाउँदा एकदमै खुसी छ र हाम्रो दाइ र दिदीको नेपालको यात्रा पनि एकदम शुभ रहोस् र सधैँभरि निरोगी रहोस् र यसरी नै हामी सधैँभरि भेटेर खुसियाली गर्नु पाओस्, यही नै हाम्रो कामना र भगवान्सँग प्रार्थना गर्छौँ है हामी सबै।
ल, धन्यवाद। हजुर।
बिचरा यत्रो धेरै सगुन लिएर आएको यस्तो। माइलीले बोलाउनु भएको छ।
धेरै बचेर हामीहरू सबै सधैँ भेट्न पाएर आएछौँ।
आउँछ नि यहाँ।
आमा,
होइन, ठिकै छ होला।
धेरै धेरै बचेर हाम्रो बजे फेरि फेरि भेट्न पाऊँ है बजे।
हजुर।
अब अर्को महिनातिर आउँछ होला, वैशाखतिर, चैत वैशाखतिर। चारजना आउँछ होला। हङकङ आउने, हङकङ एक हप्ता बस्ने, त्यहाँबाट यहाँ आउने।
सबै छुट्टी आएपछि म त।
हो, त्यस्तो केही मिलेको छैन।
छुट्टी मिले आउँछ भने त।
यो तिनीहरू चारैजना आउँछ। भोलि पछि ल्याइदिन्छ।
पछि ल्याइदिए नि हुन्छ दिदी।
निरोगी तसी हो।
तिमीलाई मैले खिचेको छैन बाबु।
सन्तोक लागि म झन् सन्तोक तसी।
ल दिदी।
तै बिला है म झन्।
त्यति नै हो नि।
Thank you दिदी, धेरै धेरै धन्यवाद छ दिदी।
सही छाप त म त्यही भित्र आतो तेरो आतो हो, जम्मा छाप।
पक्कै म
अब बहिनी बिन त मलाई त दिदीमा हामीलाई त।
खान्छ।
एकदम।
अनि नानीको चारवटा छोरी, एउटा छोरा युके रहेछ।
युके छ, पाँचजना भन्छ। सब परिवार उतै रहेछ नि त।
लुगा ल्याएन है बाबु, गाह्रो नमान है।
लिने, लिने, ल, लिने, ल, आज हाम्रो सम्धि भेटघाट कार्यक्रम।
उनै हो।
खाजा।
यो पनि नखानु पर्यो यो।
घिरी चल्न, घिरी।
यो खा हुन्छ।
तपाईँले नि भाउजू। त्यो दिएपछि त सबै त उनीहरूले एउटा खानु।
परशुराम सेन रहेछ।
म लिएर आउँछु अर्को।
ऊ के भन्छ बानी?
हजुर।
परशुराम सेन रहेछ।
परशुराम घरको बाजे।
लक्ष्मीपुरको।
त्यो नाम त सुनेछ, मान्छे चिनिँदैन।
फिफ्टी नागे, फिफ्टी, फिफ्टी,
मेरो साला त उहाँ विद्याको जयन्तीमै गएको थियो, काजीमा। काजी तिनीहरू गएको थियो, सबै गएको थियो।
ल, अब खाजा सुरु भयो।
ए उहाँ त्यो सोबिनको बिहाको फोटो गर्नुभयो।
ए खोइ खैनी वा खोइ खैनी।
होइन, तपाईँको छोरीको बिहामा
सोबिनको
ल आपा
मासु अहिले अलिक
त्यति
च्याइन थुन ल प्रोइन चार भित्र।
बाबु अरू समाज
यो खानुहुन्छ कि?
ल चाचा।
नानी।
छैन।
बेला सानो नानी
नानीले हाल्दा देखेको क्या मैले।
दिदीले नि हाल्ने रहेछ बेसी राम्रो।
नानीले पनि हाल्छ।
भाइले भिडियो हाल्छ नि दिदीले हाल्यो भने।
सुदूरसम्म झन् त्यसले झन् भन्छ नाछेन।
हजुर।
ती झोर यहीँ घटी झन् त्यो कुरो
ल
यो त अब एउटै परिवार भएपछि शरम मान्नु हुँदैन।
कहाँ मान्नु
ल दाइ दिदी गाई नै चाहियो।
ल ल ल,
धन्त बाबु
मान भएर आएको
किन मान्नु
मान खोज्ने नि होइन, यो हामी नौलो हुने नि होइन क्या,
यो त शरम मान्नु पनि पर्दैन। हामी त एउटै परिवार हो नि अब त।
एउटै कुरा
खाने नौलो आएको त बानी छ हाम्रो।
एक त त्यो
आफ्नो मान्छे भनेपछि नौलो हुँदैन म त।
मेन राम्रो हो, नौलो किन तल त हो।
मान्छेहरूमा नौलो भएर कोही उहाँ कस्तो भइजान्छ, नौलो हुनु हुँदैन। अब आफ्नो मान्छेहरू पनि सबै
ल जोइन्टले आफै पकाउँछ त मजासित।
हिजो बाबु
ए सबै आफूले पकाउने खाना त,
दाइ त च्याम्पियन छ खाना पकाउनुमा,
खाना पनि च्याम्पियन हो।
सबैमा च्याम्पियनै छ भए, राम्रो छ।
मिठो बनाउँछ।
हजुर।
फेरि मान्छे नि खरासिलो रहेछ, माइलो पनि बाबु ठुलो बाबु नि। नानी भन्दा नि अझै बाबु बेला खरासिलो।
सुबमसम्म त्यो पुऱ्याउनु थिएँ नाना किसिमको मिखा।
हो नि तपाईँ त अब
चचर के ल घरमै हालेको के रोटी?
मिङपरी चाहिँ त्यो के अरे मिङपरी हाम्रो भान्जी हो के अरे।
तिनको घर गएको थियो बाजे, अगाडि 4 महिना तिनको घर गएको थियो।
ल खाजा खाँदैछ।
अनि पछि फेरि त्यो लाङदीको त्यो भीम दाई थियो नि, ठेकदार थियो नि, त्यो चाहिँ फेरि पछि बनाएको हो क्या, उता पछाडि
भीम सुधार
पछाडि
धरमबाट बनाएको पछि यिनीहरूको दुई
त्यहाँ गएर खाएर आयो।
ल गफ चाहिँ मिठो चल्दैछ,
अनि अरूले अरू गन्डा जाने, छोराहरूको जाने, कस्तो कस्तो बसेको रहेछ भने
सबैलाई चिन्नुहुने रहेछ दिदीले। हाम्रो गाउँको दाइभाइहरू ललितहरू रहेन्द्रहरू सबै सँगै रहेछ, दिदीले चिन्नुहुने रहेछ, दिदीसँग छिमेकी रहेछ।
छोराहरूले त भान्जाहरू मात्रै गएको थियो, हामी त दुःख नगरेको।
हाम्रो मूल बाटोमा परेको उनीहरूको पछाडि।
त्यही गफ गर्दैछन् यहाँ।
माइलो लामाको छोरा र रोहेन्द्रको त एउटै लाइनमा छ।
ललित त्यहीँ छ, आएको थियो बाजे भनेर त्यहाँ आएको थियो।
यो मासु त बरु प्लेटमा हाल्नुपर्छ होला नि त, अड्किन्छ त्यता काँडा।
प्लेटमा
के खानुहुन्छ?
ल भयो त, यति यति
दाल
यो ग्रेभी हाल्छु बाबु।
त
ल भयो
माछा त्यहाँ एउटा उस के
पुग्यो क्या।
हजुर,
प्लेट राख्नु है।
माछा खानुहुन्छ नि भाउजू?
माछा
चाङ
चङ्गा
मासु घरि मात्रै घरि याद हो। उतो न झन् मासु उतो झन् घरि मात्रै है, घरि मात्रै।
भनेर काँडा बोली त कोप्छ कि फेरि कोप्छ होला नि।
त्यो उसमा
बोर्कोमा हाल्नु पर्दैन मलाई त, यहाँ एउटा
होइन, यो यसको त त्यो काँडा हुन्छ, फेरि त्यो अर्को उसमा के गर्नु
हड्डी हेर्दै यहाँ
होइन, माछा खाने
पर्यो।
किन एउटा मात्रै हालेको?
चाङ घरि मात्रै जब
होइन, मासु धेरै खान्न हामीले कहिले पनि।
एउटा धेरै हुन्छ होला, धेरै धेरै हुन्छ।
ए तपाईँले एउटा
यहाँ अर्को सिधै हालेको छ।
ल
अँ
कि त यहाँ झोल आमालाई त्यही झोमेन कान्छे,
होस्
बाबु
कान्छे आमालाई त्यही झोमेन दाल दे, के आमालाई दाल त झोमेन दे,
नभन्दा ल
माथि चाहिँ बिल हुन्छ तैबिले
त्यही हाल्छ नि त।
चुलो बानी हाल्यो
यो सागहरू हाल्नुमा एउटा
भयो क्या
भयो,
खाना।
दाल झन् मान्छे
भयो त्यति भयो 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 भयो। मलाई त अब यति हो, केही नै सुहाउँदैन।
दाल झन् आए दही
भयो यसो सासुलाई यसो।
दही त्यो उसमा हाल्दा पनि
दही त भेलामा हालिदिनु ल।
आमालाई मासु हालिदिनु। माछा दिनु है बाबा।
दिएको छ, दिएको छ।
आमालाई।
ताङ माछा हुन्छ नि। ताङ माछा है। साई हाल्छ। यो ताङ।
ल, ल, दिदी, ल।
बाबु, नानीले हो।
हाजौँ र चटनी।
पानी हालेँ क्या।
ल, अलिअलि लिन छ त दाहिने दिदी।
एकदम मिठो।
होइन, मिठो नभए मिठो मानेर खाइदिनुहोस्। ढिलो भयो। हो।
यो म चना छ।
नभए चमला पहिला दिने। के छ त्यो नयाँ भयो नि।
चिसोले के यहाँ मौसम नमिलेर, मौसम नमिलेर हो क्या।
खाइदिएको राति खोक्यो। अब त्यो राम्रोसँग निको भएको छैन।
सर, सर, ल।
बाबा आमालाई दिनु न त।
दाइ, चुकुदे दही छ त? दाइलाई अलिकति दिनु न। दिन्छ कि?
बिचरा। हो त नि है दाइ। नमिठो भयो भने मिठो गरेर खानु है खानाहरू।
दही खान्छ मान्छे बिहान।
ए हजुर। ए हजुर दिदी।
आमा।
नुनहरू कस्तो भयो है?
एकदम मिठो।
चर्को त कि? हजुर। आमा दही छ आमा? ल, नमिठो भने मिठो गरी खानु है दिदी दाइ।
अलिकति ग्रेभी हाल्नु। हो, हजुर। दाइलाई ग्रेभी हाल्नु।
सब प्रिय मलाई। जम्मन
ल, मिठो मिठो भएन कि हो अलिकति?
मिठो भएछ।
योभन्दा मिठो के पाउने?
मिठो
खानु भएन कि अलिकति पनि?
होइन, है बिहान नि खाजा खायो। अहिले यहाँ नि खाजा खायो।
काम के नगर्ने भने।
त्यही हो, ठिकै छ नि। उमेरमै गरिसक्यो नि काम त।
अहिले हिँड्नुपर्ने हो, बिहान हिँड्नु सकेको छैन।
होइन र दाइ?
हजुर।
जति काम गर्नुपर्ने पहिल्यै गरिसक्यो क्या। अब बसेर खाने उमेरै हो।
13 वर्ष भयो काम नगरेको। मैले 12सम्म गरेको, अब 13 वर्ष काम गरेको।
हाम्रो काम नातिहरू हेऱ्यो।
नाति नातिनी। भात त तरकारी भातहरू कति मिठो भएछ नि।
एकैछिन सेलाइला नि क्या?
अलि सेला छ।
कुखुराको दिनु त कान्छीलाई।
मिठो भएछ क्या खानु। म त कति धेरै खसी मासु खाएँ।
लिङ्नामा हो?
बेलै लिएँ पछि।
नभए त के हुन्छ? कान्छा नि डराएर खान्छ।
हामीले धेरैमा खायो नि त खसीको मासु।
ना, तपाईँलाई
के खायो? माछा? माछा?
ठिक अब। मिठो भएछ नि नानी। ल, राम्रोसँग मिठोसँग खानु। माछा कति मिठो भएछ त।
भाइले पकाउनु भएको।
ए।
Fish curry. म चाहिँ खोर्सानी एउटा खानु।
खाने त के खान्थ्यो नि, लाउनु गएको नि। बाबा अलि सिधा हुन त।
पिरो नरहेछ हौ कान्छी। है?
यो त खुर्सानी खाइदिनु त।
ल।
कति पिरो छ?
ठिक छ, मिठो। फ्रेस हरियो भयो।
दाँतमा ठोक्यो, दाँत दुखेको।
खोर्सानी रे? होइन? बारा।
किन पोन्न? आगालाई त पोया पोस्नु। क्यामेराम्यान पोन।
खुर्सानी चपाएको दाँत गुम्ला है। ल। खाइयो।
टाउको खानु क्या? खाएछ कि?
के जानु भयो त तासी?
अनि त।
दही दिनु। एउटा कटोरा भयो।
म खाना। हो, दही हाल्नु त।
हो।
तेलै तेल रहेछ क्या? खाने।
केमा? माछाको?
यति तेल त नहालेछ नि।
टाउको मात्रै खानु न, टाउको। त्यो त ग्रेभी नखानु न।
टाउको खानु। टाउको पनि त्यस्तै छ।
है?
चाहिने नि त।
खाजा। तरुल हो? ल। तरुलको खाजा खुवाउनु पर्यो सम्धीहरूलाई। चिया। तरुल माघ, हजुर? माघमा तरुल खानुपर्छ अरे, त्यही भएर तरुल। हजुर। माघ महिनाभरि खानुपर्छ अरे, यो चाख्नुपर्छ अरे दिदी।
सधैँभरि
ल, ल। माघे सङ्क्रान्ति। तातो तातो खानु यो माघ। सेलाइजान्छ।
खानु, खानु।
यता अनि मेरो भ्लग चल्दैछ। गाउँको घर। गुरुङ कुरामा तेमे भिम हो दिदी?
हजुर।
तरुललाई गुरुङ कुरामा तेमे।
तेमे छ।
तेमे चल् ल दिदी। के अरे? माघको महिनामा तेमे खानुपर्छ, चाख्नुपर्छ अरे, होइन दिदी? हुन त अस्ति नै चाख्नुभयो होला माघे सङ्क्रान्ति। हो दिदी। निबा चुरुम तानन तम के पो? बा, आमा, हामी त। ए हो। चिकु चिकु आउँछ न। होइन, होइन, मलाई भयो, म त खाएँ।
अब आमा सेवा गर्न पाएको छ, सबभन्दा त्यही हो।
दाइले मलाई भाग्यमानी भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाइ।
बाबा आमाको सेवा गर्नु सिक्किमेकी मान्छेले कहाँ पाउँछ है दाइ?
पाउँदैन। त्यो आफू बेगु भयो नि त, फेरि अब जागिर पुरा गरेर आयो नि त। सुत्ता लिएर आयो नि त। त्यो पनि के खोज्नु थियो?
ल, आज दिनभरि हाम्रो दाइ र दिदीसँग सम्धी सम्धिनीसँग गफ गरेर मजाले बस्नु पाएँ, एकदम खुसी लाग्यो। र विशेष भन्नुपर्दा हजुरहरूले फेरि सम्धी सम्धिनी को भन्ला कि मेरो दाइको छोरा, हाम्रो छोरा सुबिनको सासू ससुरा। यहाँ हाम्रो सासू सम्धीजी, उता हाम्रो सम्धिनी, उहाँहरू बाहिर हुनुहुन्छ युकेमा। अहिले छुट्टी आउने क्रममा बल्ल फर्स्ट पालि हामीसँग भेट भएको, एकदमै खुसी लाग्यो। र हाम्रो सम्धी सम्धिनीहरू एकदम निरोगी रहेर एकदमै भन्न चाहन्छु, भगवान्सँग हमेसा यही प्रार्थना गर्छु कि सबैजना हमेसा खुसी रहोस् र सुखी रहोस्, राखोस् भन्दै यता मेरो भ्लग हेर्दैछ, भ्लग हेर्दै रहेछ।
मलाई मात्रै ठिक्क चाहियो।
हामीलाई यस्तो राम्रो स्वागत गरिदिनु मालाले, उहाँ दुईजनालाई धेरै धेरै धन्यवाद छ। यति मात्रै नभएर उहाँले के अरे, यहाँ घर बनाउँदासम्म धेरै सहयोगहरू गर्नुभएको छ, मलाई नै थाहा छ। उहाँहरूको सहयोग मैले कहिले पनि भुल्दैन।
उहाँहरूलाई म सधैँभरि आफ्नो मनमुटुमा राख्नेछु। उहाँहरूको सहयोग कस्तो छ, के छ भन्ने योगदानहरू म पछि कुनै दिन उहाँहरूसँग बसेर नै छलफल गर्छु, कुरा गर्छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। बुहारी र भाउजूले यस्तो मालाले सम्मान गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। फाइनल केक खाँदै दाइ दिदीहरू नि बस्न भन्नुभएको, मान्नु भएन, जानुहुन्छ अरे भरे खाना खाएर जानु भनेको। ह्याम भीम त खै हो त नि, भात खाएर गयो नि हुन्थ्यो कि दिदी। दाइ दिदीहरूलाई बस्नु भन्नुभएको मान्नु भएन, अबदेखि के अरे जाने रे। फेरि ट्याम मसँग रे दिदी, दिदी फेरि ट्याम भए आउनु पऱ्यो है।
म फोन गर्छु नि।
फोन लारो।
म फोन गर्छु।
फोन लारो देखो हौ।
फोन गर्नु।
ल।
भयो भने।
ल बाई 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 बाई। ल दाइहरू पनि जानुभयो, अब हामी पनि ल अब यहीँबाट के अरे बाबा आमाहरू माथिबाट हेर्दैछ। ल बाबा आमाहरू माथिबाट हेर्दैछ, उता दाइहरू दिदीहरू सम्धि राजाहरू जानुभयो। अब हामी चाहिँ घरभित्र जाने है। अब ल यहीँ आज हाम्रो भिडियो यहीँ इन्ड गरौँ है। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी यहीँ इन्ड गर्छु र अर्को भिडियोमा भेटौँला। र हाम्रो भिडियो मनपर्छ भने
लाइक, सेयर, कमेन्ट अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
नभुल्नुहोला। Bye bye.